पर्ख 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 न, नगर न हतार नगर, यता खोजिरा उता खोजिरा छु यो बजारको अर्थ। तर पर्खन पनि कति पर्खनु? नीति नबन्दासम्म नीति पर्खने, नीति बनेपछि अर्को मिति पर्खने, यो कस्तो नियति? धैर्यता के हो नेपाली पुँजी बजारका लगानीकर्ताहरूलाई जति अरू कसलाई थाहा छ होला र? मौद्रिक नीति आयो, हामी निराश भयौँ, समीक्षा कुर्यौँ, समीक्षा आयो, हामी निराश भयौँ, बजेट कुर्यौँ, बजेट आयो र फेरि पनि हामी निराश भयौँ र अब हामीले मौद्रिक नीति कुरिरहेका छौँ। घरिघरि त आफ्नो धैर्यता देखेर हामी आफै इम्प्रेस भइन्छ भने त्यस्तो अवस्था छ हामी नेपाली पुँजी बजारमा लगानीकर्ताहरूको, किनकि लामो समयदेखि हामीले नीतिगत सुधार कुरिरहेका छौँ र यसपालि पनि जब बजेट बन्यो, बजेटमा त्यस्तो केही स्पेसियल कुरा नआइसकेपछि अब पुँजी बजारका लगानीकर्ताहरूले के भनिरहेका छन् भने अब चाहिँ हामीले मौद्रिक नीति कुर्नुपर्छ है, मौद्रिक नीतिले नीतिगत सुधार केही ल्यायो भने बजार माथि जान सक्छ कि भनेर आश गर्न थालिसकेका छन्। यता बजेट सकिएपछि बजेटको विभिन्न विषयमा टीका टिप्पणीहरू चलिरहेको छ र बजेटले के कस्ता कुराहरू ल्यायो त भनेर छलफल चलिरहेको छ। कसले के कस्ता कुराहरू अगाडि राखेका छन् त, के हो त वास्तविकता, बजेटले के साँच्चै नेपालको अर्थतन्त्रलाई अब माथि लाँदैछ त? यी सबै कुराको प्रश्न उठाउँदै आउनुहोस्, गरौँ बजारको चिरफार।
चिरफार बजारको चिरफार।
जेठ 15 गते नेपालको बजेट सार्वजनिक भइसकेपछि बजेट निकै सन्तुलित छ भन्नेदेखि बजेट निकै पुरातनवादी सोचको छ भन्ने खालकासम्म धारणाहरू अगाडि सारिएको छ। सडकदेखि सदनसम्म बजेटको डिस्कसन चलिरहेको छ, चर्काचर्की चलिरहेको छ। पूर्व अर्थमन्त्रीदेखि अर्थविदसम्म, उद्योगीदेखि ब्याङ्करसम्म सबैजना अहिले पोस्ट बजेट डिस्कसन गर्नमै व्यस्त छन्। अब यो बजेटले देशको अर्थतन्त्र कता लाँदैछ, करका कुराहरू के भए, देशमा प्रस्तुत भएको बजेटले अब नेपाली जनताका मागहरू पुरा गर्छ कि गर्दैन भन्ने खालका कुराहरू अगाडि सारिरहेको छ र यो बजेटलाई हेरेर विभिन्न व्यक्तित्वहरूले विभिन्न खालका प्रश्नहरू पनि उठाइरहेका छन्। जस्तै सिलिङभन्दा ठुलो आकारको महत्त्वाकांक्षी बजेट किन लिएर आएको, पुराना कार्यक्रमहरूलाई कार्यान्वयन गर्नु पर्छ कि पर्दैन, कृषि लगानी दशक घोषणा गरेर कृषिकै बजेट किन घटाएको र विभिन्न स्रोतहरू अब कताबाट जुटाउने र प्रादेशिक सन्तुलन किन मिलाइएन त भन्ने खालका कुराहरू प्रश्न मजाले उठाइएको छ। राजस्वले चालु खर्च नै धान्न नसक्दा 6% आर्थिक वृद्धि दर हामीले मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालका तमाम प्रश्नहरू उठिरहेको छ। यता विभिन्न प्रश्नहरूको तड्का लगाइरहँदा अर्थमन्त्री भने सन्तुलित बजेट आयो है भनेर सरप्राइज छन्। पुँजी बजारका लगानीकर्ताहरू भने खासै नराम्रो कुरा केही पनि आएन, त्यसैमा खुसी हुनुपर्छ भन्ने खालका कुरा अगाडि सारिरहेका छन्। हो, यसपालि यो बजेटमा बजारलाई केही नेगेटिभ गर्ने खालको कुरा भने केही पनि आएन, त्यो पनि राम्रो पक्ष रह्यो। सरकारले पुँजीगत खर्च गर्न सकेन र उत्पादक क्षेत्रमा लगानी गर्न सकेन भनेर भनिरहँदा प्रकाश शरण महतले भने फरक मत राखेका छन्। उनले के भनेका छन् भने यो मामलामा हामी भारत र बङ्गलादेशभन्दा पनि अगाडि छौँ भनेर ठोकुवा नै गरेका छन्। यो भिडियो हेर्नुहोस्।
नेपालको अर्थतन्त्रको कुरा गर्ने हो भने यद्यपि हामी रेभिन्यू भने जस्तो उठ्या छैन भनिराखेका छौँ, खर्च भने जस्तो गर्न सकेका छैनौँ भनिराखेका छौँ, तथापि तपाईँले दक्षिण एसियाकै भारत र बङ्गलादेशलाई कम्पेयर गर्ने हो भने हाम्रो रेभिन्यू जिडिपी रेसियो उनीहरूको भन्दा ज्यादा छ।
यो कुरालाई सहमति जनाउँदै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पनि एउटा रमाइलो किस्सा सुनाए।
भूकम्प गयो, हामीले धेरै ठाउँमा चाहिँ स्कुलहरू बनायौँ, 5 स्टार होटल जस्ता घर बनाएको छौँ, विद्यार्थी चाहिँ छैन। विद्यालय बनायौँ, विद्यार्थी छैन। विद्यालय त विद्यार्थी पढ्नलाई बनाउने होला नि। अनि त्यो नभएपछि हाम्रो इफेक्टिभ भयो त पुँजीगत खर्च, शीर्षक पुँजीगत खर्चमा जान्छ, तर रिटर्न छैन भने त्यसले कुनै चाहिँ इकोनोमीलाई मद्दत त गर्दैन।
हाम्रो देशको हरेक बजेट निकै आश्वासनले भरिएको हुन्छ वा आशालाग्दा कुराहरू बजेटमा गरिएको हुन्छ, तर जति बेला कार्यान्वयनको कुरा आउँछ त्यति बेला भने हामी पछाडि परिरहेको अवस्था लामो समयदेखि छ। र अर्कोतर्फ हामीले हेर्छौँ भने देशको धेरैजसो बजेट विभिन्न दायित्वहरू तिर्दैमा सकिने अवस्था हामीले देखिरहेका छौँ। विभिन्न व्यक्तिहरूलाई तलब भत्ता खुवाउने र सामाजिक सुरक्षा कोषको दायित्व भर्नेदेखि लिएर विभिन्न लिएको ऋणको दायित्व भर्दा नै हाम्रो देशको धेरैजसो बजेटको किस्सा त्यहीँनिर समाप्त हुन्छ। यो कुरा त हामीलाई लामो समयदेखि चलिरहेको छ र तपाईँ हामी सबैलाई मजाले थाहा छ।
अनि त्यो ऋण तिर्नको लागि ऋण लिएर चाहिँ के भने ऋण तिरिरहनु पर्ने स्थिति छ। धन्न अर्को सालको लागि हामीलाई चाहिँ अलिकति बजेटरी सपोर्टमा 60-70 अरब रहेछ। त्यो नहुने हो भने कुनै बाहिरबाट आएको आयोजनामा म्याचिङ फन्ड हाल्नको लागि हामीसँग पैसा छैन, हाम्रो रेभेन्यूले त्यो धान्दै धान्दैन भने यस्तो किसिमको एउटा कठोर स्थितिमा चाहिँ हामी छौँ।
यसरी देशको ऋण तिर्नलाई नै ऋण लिनुपर्ने अवस्था बनिरह्यो भने यसको भार भने धेरै वर्षसम्म नेपाली जनताहरूले भोग्नुपर्ने देखिन्छ। अर्कोतर्फ यो बजेटको स्रोतहरू नजुटिरहेको अवस्थामा स्रोत कसरी जुटाउनुहुन्छ त भनेर प्रश्न गरिरहँदा नेपालका अर्थमन्त्रीले भने करिब करिब 89 अर्ब आन्तरिक ऋण लिएर यसको स्रोत जुटाउने भनेर भनिरहेका छन्। तर विज्ञहरूले अनुमानित ऋण र वैदेशिक अनुदानको 50% मात्र पनि उठाउन मुस्किल छ है भनेर भनिरहेको अवस्था छ। यसरी सरकारले आन्तरिक ऋण लिएर देशबाट करिब करिब 89 अर्ब जत्रो ठुलो रकम यदि उसले ब्याङ्किङ च्यानलबाट निकाल्छ भने अब आउने आर्थिक वर्षमा देशको ब्याज दर पनि माथि उकालो लाग्न सक्ने सम्भावनाहरू बनिरहेको छ। त्यो पनि गम्भीर हिसाबले अझ लगानीकर्ताहरूले त गम्भीर हिसाबले सोच्नुपर्ने कुरा बनेको छ।
ठुलो मात्रामा निजी क्षेत्रलाई जाने लोन त्यो अब सरकारले लिइदियो र निजी क्षेत्रमा अब ब्याज दर कम हुँदै थियो, अब अलिकति डिमान्ड बढ्छ भनेको अब यतातिर जाने भएपछि अब ब्याज चाहिँ अपवार्डतिर जान्छ।
यसरी हेर्दा अब आउने वर्ष झन निजी क्षेत्र र पुँजी बजारका लगानीकर्ताहरूलाई अझ समस्याग्रस्त स्थिति आउने त होइन। तपाईँको विचारमा तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्न नभुल्नुहोला।
बजारको चिरफार।
बजेट आउनुभन्दा अगाडि, अझ बजेटभन्दा पनि मौद्रिक नीतिको समीक्षा आउनुभन्दा अगाडि हामीले एउटा महत्त्वपूर्ण कुरा भनेका थियौँ। कार्यक्रम बजारको चिरफारमा हामीले के भनेका थियौँ भने जुन हिसाबले आर्थिक सूचकाङ्कहरू सुध्रिँदै गएका छन्, जसरी आर्थिक सूचाङ्कहरूमा राम्रो परिवर्तन देखिएको छ र आर्थिक स्थिति देशले राम्रो गर्दै गइरहेको छ, यो हिसाबले अब बन्ने प्रत्येक नीतिहरू बिस्तारै खुकुलो हुँदै जानुपर्छ है भनेर हामीले भनेका थियौँ। र त्यो कुरा अहिले बिस्तारै लागू भइरहेको कुरा हामीले मजाले देखेका छौँ र हामीले यो कुरा अहिलेको बजेटमा पनि देख्यौँ र अब बन्ने मौद्रिक नीतिमा पनि त्यसको झझल्को राम्रैसँग देखिन्छ भनेर हामी ढुक्क छौँ। देशमा रेमिटान्स बढ्नु, ब्याङ्कमा लिक्विडिटी बढ्नु र ब्याङ्कको ब्याजदर बिस्तारै घट्दै जानुले के जनाउँछ भने अब बजारमा आर्थिक सूचाङ्कहरू सुध्रिसकेपछि खुकुलो नीतिहरू आउँछ र त्यसरी नीतिगत सुधार भइसकेपछि त्यही नीतिगत सुधारले नै नयाँ बुलको फाउन्डेसन क्रिएट गर्छ है भनेर हामीले भनिरहेका छौँ र अवस्था पनि करिब करिब त्यस्तै बनिरहेको हामीले देख्न पायौँ। अस्ति भर्खर बनेको मौद्रिक नीतिको समीक्षामा हामीले के देख्न पायौँ भने ब्याङ्कहरूले अब करिब करिब 20% बेच्न पाउने नीति त्यस समीक्षामा हामीले देख्न पायौँ। त्यसले पनि के जनाउँछ भने अब ब्याङ्किङ सेक्टरको लागि नीतिगत तहबाट केही खुकुलो गरिदिएका छौँ है, अब तिमीहरू नआत्त्यौ, अब राम्रा दिनहरू आउँदैछन् है भने जस्तो हामीले त्यहाँबाट पनि देख्न सक्छौँ। यता हायर पर्चेसतिर पनि जति जोखिमभार थियो त्यसलाई अहिले जोखिमभार घटाउनुले पनि के जनाउँछ भने अब अटोमोबाइल सेक्टरले पनि अलिकति राहत महसुस गर्दैछ र नीतिगत तहबाट अलिकति सपोर्ट हुँदैछ है भनेर हामीले देख्न सक्छौँ। यता करको कुरामा कर पनि त्यसरी नगिजोल्ने, अरू अर्थमन्त्रीले जस्तो करलाई गिजोल्ने, चलाउने र करहरू बढाउने खालका कुराहरू अहिलेको अर्थमन्त्रीबाट नभइरहँदा हामीले के भन्न सक्छौँ भने यो पनि एउटा राम्रो सन्देश हो र यसबाट पनि अर्थमन्त्री अझ विशेष खुकुलो भइरहेको हो कि भनेर हामीले भन्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्क पनि अब घर जग्गालाई बिस्तारै खुकुलो बनाउनु पर्छ भन्ने रियलाइजेसनमा आइसकेको छ। र एउटा कुरा यो पुरै कुरामा एउटा कुरा जिस्ट चाहिँ के इम्पोर्टेन्ट छ भने मौद्रिक नीतिको समीक्षामा अन्तिममा के भनिएको थियो भने अब बन्ने बजेट र अब बन्ने मौद्रिक नीति खुकुलो बन्नेछ र त्यही अनुसारको प्रतिबद्धता हामी जनाउँछौँ भनेर त्यहाँ भनिएको थियो। यता बजेटमा पनि अब बन्ने मौद्रिक नीतिमा थप खुकुलो गर्ने र यी कुराहरूलाई बिस्तारै मिलाएर लाने भनेर त्यहाँ पनि आशा जगाइएको छ। र यसरी हेर्दा के देखिन्छ भने अब बन्ने मौद्रिक नीति खुकुलो बन्दैछ है भन्ने खालका कुराहरू मजाले प्रष्ट हुन्छन् र विभिन्न विज्ञहरूले पनि अब बन्ने मौद्रिक नीति खुकुलो बन्नै पर्छ र त्यही किसिमको वातावरण सिर्जना भइरहेको छ भनेर भनिरहेका छन्। जसरी 3200 को हामी हाराहारीमा भइरहँदा हामीले के देख्यौँ भने त्यसपछि भने अर्थ मन्त्रालयले केही स्ट्रिक्ट नीतिहरू लिँदै गयो र यतातिर नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति केही कसिलो ल्याइसकेपछि विभिन्न बजारमा 4-12 को क्याप लगाउने, जोखिमभार बढाउने लगायतका कुराहरू त्यहाँनिर भएको थियो। तर अहिले जब परिवेश अलिकति बदलिएको छ, जब परिवेश अलिकति सजिलो भएको छ, अब भने नेपाल राष्ट्र ब्याङ्कले ती क्यापहरू हटाउने र जोखिम भारलाई पनि घटाउने खालका कार्य अबको मौद्रिक नीतिमा गर्नुपर्छ र ती कुराहरू लगानीकर्ताहरूले लामो समयदेखि एक्सपेक्ट गरिरहेका छन्। यो बजेटमा पनि अब बन्ने मौद्रिक नीति र बजेटबीच तारतम्यता मिलाइनेछ भनेर भनिएको छ। अब हेरौँ विभिन्न विज्ञहरूले यो विषयमा के भन्नुभएको छ त।
त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ भने हामीलाई केही आपत्ति छैन। तपाईँहरू खुसी हुनुहुन्न भने बजेटले जतिसुकै रङ्गीन अक्षरले कोरे पनि त्यो सफल भएको मानिँदैन। सेयर बजारको रेस्पोन्स हेर्नुहोस्, व्यवसायीहरूको मनोबलको कुराहरू गर्नुहोस्, अरू कतिपय कुराहरू गर्नुहोस्, त्यसमा ठिकै ठिकै छ। धेरै ठुलो जुलुस निकाल्नु त नपर्ने स्थिति भयो, तर पनि सबै सन्तुष्ट हुने स्थिति हुँदैन। यसै पनि बजेटले सबैलाई खुसी पार्न पनि सक्दैन।
पहिला पहिला बनेका वित्त नीति र मौद्रिक नीति कतै तारतम्यता मिलेको थिएन कि होइन, त्यही भएर सरकारले तारतम्यता मिलाइनै छ भन्ने हुनसक्छ होइन। त्यो हो भने अब हामीले के बुझौँ भन्दा अहिले झन्डै सरकारको र ब्याङ्क तथा वित्तीय संस्थाहरूको डिपोजिट 61 खरबभन्दा बढ्ता चाहिँ डिपोजिट छ र 51-52 खरब जति चाहिँ अहिले लोन लगानी भएको छ र ब्याङ्कहरूसँग 5-6 खरब पैसा चाहिँ अहिले पनि लगानी योग्य रकम चाहिँ उनीहरूको थन्किराखेको छ होइन। अब त्यसलाई चलायमान बनाउनलाई यसपालिको जुन हाम्रो क्रेडिट ग्रोथ पनि भइराखेको छैन, लोन पनि गइराखेको छैन, ब्याङ्कहरूले चाहे जति लगानी भइरहेको छैन, उद्योग व्यवसायहरू पनि चलिरहेको छैनन् र हामीले देख्छौँ आर्थिक गतिविधि पनि सुस्त आएको छ देशमा। र अब आर्थिक गतिविधिको चलायमान बनाउन त हामीले त बजारमा त पैसा पठाउनु पर्यो, पैसा पठाउने च्यानल भनेको त राष्ट्र ब्याङ्कको मौद्रिक नीति हो।
यी सबै कुराहरू हेरिरहँदा हामीले के विचार गर्न सक्छौँ भने अर्थतन्त्रको मेरुदण्ड बनेर बसिरहेको सेयर बजार र सेयर बजारसँग सम्बन्धित विभिन्न समस्याहरू सुल्झाउनका निम्ति पनि अब बन्ने मौद्रिक नीति खुकुलो बन्नुपर्ने आवश्यकता बनिसकेको छ र लगानीकर्ताहरूको पनि त्यही खालको मनोबल सिर्जना गर्नुपर्ने बेला आइसकेको छ। आशा गरौँ अब बन्ने मौद्रिक नीति निकै खुकुलो हुनेछ र जसरी पहिला हामीले 3200 को हायर हाई क्रिएट गरेका थियौँ, अब बन्ने मौद्रिक नीतिपछि त्यो हायर हाईलाई पनि हामीले तोडेर माथि जान सक्ने खालको परिवेश अबको मौद्रिक नीतिले बनाउनेछ भनेर हामीले आशा गरौँ। आशा गरौँ अबका दिनहरू सुन्दर हुनेछन् र मौद्रिक नीतिपछि राम्रा दिनहरू आउनेछन् र तपाईँको पोर्टफोलियो पनि हरियो हुनेछ भनेर आशा गरौँ र हेरौँ त्यो दिनहरू कहिले आउनेछन् त।
बजारको चिरफार।
नेपाली पुँजी बजार र धितोपत्र बोर्डमा विभिन्न अनौठा कुराहरू हामीले देखिरहेका छौँ। फेरि पनि धितोपत्र बोर्डको वार्षिक उत्सवमा हामीले त्यस्तै खालको एउटा अनौठो दृश्य देख्न पायौँ। धितोपत्र बोर्डको 32औं वार्षिक उत्सव मनाइरहँदा त्यसमा केही फरक खालका कुराहरू, केही अचम्मका दृश्यहरू र विभिन्न रमिताहरू हामीले देख्न पायौँ। धितोपत्र बोर्डले नयाँ वार्षिक उत्सव मनाइरहँदा उसले निमन्त्रणा कार्ड छापेर लगानीकर्ताहरूलाई र विभिन्न सम्बन्धित निकायहरूलाई उसले निमन्त्रणा कार्ड पठायो र निमन्त्रणा कार्डमा प्रष्ट के लेखिएको थियो भने अर्थमन्त्रीले आएर उक्त वार्षिक उत्सवमा सम्बोधन गर्दै हुनुहुन्छ है भनेर त्यसमा लेखिएको थियो। तर जब लगानीकर्ताहरू र विभिन्न सरोकारवाला निकायहरू आशा बोकेर अर्थमन्त्रीले के सम्बोधन गर्छन् त भनेर उक्त कार्यक्रममा पुगे, त्यहाँ भने केही फरक दृश्य देखियो। लामो समयदेखि धितोपत्र बोर्डको अध्यक्ष नभइरहँदा धितोपत्र बोर्डसँग सम्बन्धित विभिन्न प्रश्नहरू उठ्नेछन् र अध्यक्षसँग सम्बन्धित विभिन्न प्रश्नहरू उठ्नेछन् भनेर अर्थमन्त्री भने केही पन्छिरहेको अवस्था हामीले देख्न पायौँ र उक्त कार्यक्रममा अर्थमन्त्रीले भने आफ्नो सहभागिता जनाएनन्। यसबाट पनि के प्रश्न हुन्छ भने अर्थमन्त्रीले अर्थतन्त्रको मेरुदण्ड बनेर बसेको सेयर बजारलाई कुन नजरले हेरेका छन् त भनेर क्लियरली देखिन्छ। अर्कोतर्फ युनियनकै कर्मचारीहरूले पनि अहिले भएका अध्यक्ष 4 महिनाका लागि हुन्, 4 दिनका लागि हुन् या 4 हप्ताका लागि हुन् भनेर प्रश्न उठाइरहेका छन्। यस्तो परिवेशमा अर्थमन्त्री उक्त कार्यक्रममा नजानु र सेयर बजारलाई उनले खासै चासो नदिनु कतिको जायज हो वा कतिको नाजायज हो। अर्कोतर्फ 60 लाख लगानीकर्ताहरूले यसरी लगानी गरिरहेको सेयर बजारलाई यसरी चटक्क माया मार्नु अर्थमन्त्रीको कस्तो व्यवहार हो, अझ भनौँ अर्थमन्त्रीले के खालको नीति लिइरहेका छन् त्यो भने हेर्नै बाँकी छ। तर यो रौनकता र या भनौँ यो एउटा फरक परिवेश हामीले उक्त कार्यक्रममा देख्न पायौँ। अझ भनौँ 32औं धितोपत्र बोर्डको वार्षिक उत्सव यसरी नै विशेष रहन गयो।
पुँजी बजार नियमन निकाय पुँजी बजारको यो नेपाल सरकारको प्राथमिकता र यो अहिलेको जुन देशको अवस्थामा धेरै महत्त्वपूर्ण भूमिका यसले खेल्न सक्छ।
बोर्डले स्थापना भएको 32औं वर्ष मनाइरहँदाखेरि पनि आजसम्म एउटा कार्यालय भवन नहुँदा यो पटक पटकको ठाउँसारीले गर्दा बोर्डको इन्स्टिट्युसनल मेमोरी कायम हुन नसकिरहेको तथा बोर्डको काम कारबाहीमा पनि असहजता जुन आइरहेको छ।
फेरि नियुक्ति प्रक्रियाको चाहिँ 2 महिना ठ्याक्कै आज जेठ 25 भएछ, अर्थ मन्त्रालयको वेबसाइटमा हेऱ्यो भने त्यहाँ चाहिँ सूचना निकालिएको थियो चाहिँ अध्यक्ष नियुक्तिको भनेर। त्यो काम किन पुरा हुन सकेन? त्यो कुरा पुरा नहुनुको पछाडि आज यहाँहरूले महसुस गरिसक्नुभयो, हाम्रो मन्त्रीज्यूलाई पनि मतलब छैन।
बजारको चिरफार।
लगानीकर्ताहरूको कुराहरू नीतिमा सुनवाई नहुनु त खासै नौलो कुरा भएन, तर यहाँ त सङ्घीय सांसद अझ सत्ता पक्षकै सङ्घीय सांसदको समेत कुरा सुनवाई भएन। यो कुनै नौलो व्यक्तिको कुरा होइन, यो एउटा यस्ता लगानीकर्ताको कुरा गरिरहेका छौँ जो तपाईँ हामीबीच निकै प्रचलित छन्, अर्थात् उनी अहिले हाल सङ्घीय सांसद पनि छन्। हो, कुरा हो हरि ढकालको। हरि ढकालले नेपाली सेयर बजारलाई उत्थान हुने खालका 10वटा बुँदाहरू लेखेर अर्थमन्त्रीलाई दिएका थिए र उक्त कुराहरूलाई अर्थमन्त्रीले लागू गरिदिनु होला वा सुनवाई गरिदिनु होला भनेर आशा गरेका थिए, तर बजेटमा त्यस्तो केही कुरा पनि भएन। र अर्कोतर्फ हामीले हेर्छौँ भने बजेट बनिसकेपछि बजेटलाई संशोधन गर्ने चलन हाम्रो देशमा निकै कम छ। यी सबै कुराहरूलाई लिएर आफ्नो प्रयास बालुवाको घर जस्तै भयो र सेयर बजार सुधारका निम्ति गरिएको प्रयास अर्थमन्त्रीले इग्नोर गरे भन्ने मनोभाव लिएर संसदमा हरि ढकालले यस्तो आवाज उठाउनु भएको छ।
सेयर बजारको बारेमा 10 बुँदे सुझाव लगेर बुझाएको थिएँ, त्यहाँ मध्येमा काहीँ केही पनि छैन। त्यो 10 बुँदा कहाँ पो हुन्छ भन्नुभएको थियो, आएन केही पनि।
उनले यो बजेट हर्षपूर्ण छैन र यो बजेटले निजी क्षेत्रलाई पनि उल्लासमय केही पनि कुरा गरेको छैन है भनेर प्रष्ट भनेका छन्। उनले यसरी ऋण लिने कुरामा अब चाँडै नै लिक्विडिटीको इस्युहरू देखिन सक्छ र त्यसले थप ब्याज दरमा पनि असर गर्छ है भनेर अर्थमन्त्रीलाई भनिसकेका छन्। अर्कोतर्फ नेपाली अर्थतन्त्र र नेपाली सेयर बजारलाई लिएर उनले अर्थमन्त्रीलाई कडा च्यालेन्ज नै दिएका छन्।
अर्थमन्त्रीज्यू, यसपल्ट इतिहासले तपाईँलाई एउटा मौका चाहिँ दिएको छ, ल गर्ने यो हिक्मत, त्यो भनेको त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई।
यसरी यो बजेटले अब आउने आर्थिक वर्षमा लिक्विडिटी इस्यु ल्याउने त होइन। हरि ढकालले अर्थमन्त्रीलाई यसरी च्यालेन्ज दिनु ठिक या बेठिक, तल कमेन्ट गर्न नभुल्नुहोला।
बजारको चिरफार।
अन्तिममा अब मसान्तर आउँदैछ र मसान्तर आइसकेपछि फेरि पनि ब्याङ्कहरूले नयाँ ब्याजदर सार्वजनिक गर्दैछन्। प्रत्येक पटकको हामीले ब्याजदरलाई हेर्छौँ भने औसतमा ब्याजदर घटिरहेको छ र प्रत्येक महिना यो घट्ने क्रम चलिरहेको छ। तर अब आउने महिनामा ब्याजदर के होला त, घट्ला या बढ्ला, यो कुरा तपाईले सोचेर लगानी गर्नुहोला। अर्कोतर्फ हामीले नेप्सेलाई हेर्छौँ भने यो हप्ता करिब करिब साइडवेजमा नेप्से देखियो र साइडवेजमा नेप्से देखिसकेपछि बजेट पछिको रियाक्सन अलिकति रोकिएको हो कि भनेर हामीले सोचिरहेका छौँ। अर्कोतर्फ धेरैजसो विज्ञहरूले के भन्नुभएको छ भने नेप्से इन्डेक्स हेर्नुभन्दा पनि विभिन्न सेक्टर हेरेर लगानी गर्नुपर्छ, किनकि सेक्टरल रोटेसन भइरहेको छ भन्ने खालका कुरालाई अगाडि सार्नुभएको छ। तर यदि हामीले हेर्छौँ भने सेक्टरहरूमा पनि विभिन्न लो क्याप कम्पनीहरू भने मजाले बढेका छन् र कतिजना विज्ञहरूले त के भन्नुभएको छ भने लो क्याप कम्पनीहरू अहिले स्ट्रङ बुलमा छन् है भनेर भनिरहनु भएको छ। अब लो क्यापको यदि स्ट्रङ बुलमा छ भने अब पालो कसको, मिड क्यापको या हाई क्यापको? यी सबै कुराहरूलाई हेरेर सोचेर मात्र लगानी गर्दा तपाईलाई ठिक हुन सक्छ। अब आउने हप्ता बजारमा कुन सेक्टरमा के कस्तो छ त अपर्च्युनिटीहरू, यी सबै कुरालाई लिएर आउनुहोस्, गरौँ प्राविधिक चिरफार।
कार्यक्रम प्राविधिक चिरफारभित्र तपाईँले यदि अब बजार कता जाँदैछ, नेप्सेको अवस्था के छ भनेर हेर्नुहुन्छ भने एउटा कुरा के इम्पोर्टेन्ट छ भने बजारमा बजेट आउनुभन्दा अगाडि एउटा खालको एक्सपेक्टेसनहरू थियो र एक्सपेक्टेसन अनुरूप पनि बजारमा र्याली थियो र र्याली चलिरहेको अवस्थामा जब बजेट आयो त्यसपछि भने एउटा खालको नेगेटिभ सेन्टिमेन्ट हामीले देख्न पायौँ। बजेटमा जसरी लगानीकर्ताहरूले केही नयाँ कुरा आउँछ कि भनेर एक्सपेक्ट गरिरहेका थिए, तर त्यस्तो कुरा केही पनि स्पेसल नआइसकेपछि यस हप्ता भने बजार बिस्तारै घटिरहेको थियो। र अहिलेको हप्तामा के देखिन्छ भने बजार लस्करी चारवटा दिनमा एउटै रेन्जमा खेलिरहेको र बजार साइडवेज बसेको कुरा हामीले देख्न सक्छौँ। तपाईँले यदि यो पोइन्टलाई हेर्नुहुन्छ भने बजार एउटै ठाउँमा कन्डेन्स भइरहेको छ र यो रेक्टेङ्गलभित्रै बजार बसिरहेको छ। न त यो रेक्टेङ्गलभन्दा माथि जान सकेको अवस्था छ भने न त यो रेक्टेङ्गलभन्दा तल जान सकेको अवस्था हामीले देख्न पायौँ। र अर्को तरिकाले यदि हामीले बजारलाई हेर्छौँ भने यो करेक्सन बजेट आइसकेपछिको करेक्सन हो र बजेट आइसकेपछि जसरी बजार घटिरहेको थियो त्यसपछि भने त्यो एउटा घटाइ अलिकति रोकिएको हो कि थामिएको हो कि, अर्थात् एउटै रेन्जमा खेलेर अर्थात् साइडवेजमा गएर त्यो घटाइलाई रोकेर अब माथिको यात्रा तय गर्ने हो कि भनेर पनि सोच्न सकिने अवस्था भने छ। तर एउटा कुरा हेर्न के जरुरी छ भने यदि यो रेक्टेङ्गललाई ब्रेक गरेर अब यहाँभन्दा माथि जान्छ र सस्टेन हुने तरिकाले भोल्युम पनि ल्याएर अझ भनौँ भने राम्रो भोल्युमको साथमा ब्रेकआउट दिएर योभन्दा माथि जान्छ भने एउटा खालको चान्स के पनि हुन्छ भने अब फेरि पनि 3200 3300 तिरको रेन्जमा पुग्न सक्ने अवस्था हामीले देख्न सक्छौँ। र त्यो कुरा यो पोइन्टले पनि जनाउँछ कि अबको नयाँ मेजर सप्लाई जोन चाहिँ करिब करिब 2200 देखि 2300 को रेन्जमा नै छ। र अर्को तरिकाले तपाईँले बजारलाई हेर्नुहुन्छ भने यदि यो बजारले यो पोइन्टलाई राम्ररी रेस्पेक्ट गर्न सकेन र यो पोइन्टबाट तल जान्छ भने हामीले के देख्न सक्छौँ भने अब नयाँ डिमान्ड जोनतिर बजार लम्किन सक्ने आधारहरू भने बनेका छन्। र इमिडिएट डिमान्ड जोन करिब करिब 2000 देखि 2015 को आसपासमा त्यहीँनिरै छ। र यदि त्योभन्दा अझ तल जान सक्छ भने बजार करिब करिब 1945 देखि 1950 तिरको रेन्जमा एउटा मेजर डिमान्ड जोन छ, त्यो जोनतिर पुग्न सक्ने सम्भावना पनि हामीले देख्न सक्छौँ। तर अब बजार तल जाने कि माथि जाने त्यो कुराहरूलाई हामीले विभिन्न इन्डिकेटरको माध्यमबाट हेरौँ। यसरी नेप्सेलाई हामीले एनालाइसिस गरिरहँदा विभिन्न इन्डिकेटरहरूबाट पनि नेप्से अब कता जाँदैछ त भनेर हेर्न जरुरी छ। त्यसरी हामीले टेक्निकल एनालाइसिस हेरिरहँदा आरएसआई र एमएसिडीलाई निकै महत्त्वपूर्ण मानेर हामीले एनालाइज गर्ने गर्छौँ। अझ भनौँ ती इन्डिकेटरहरूबाट पनि बजार कता जाँदैछ भनेर हेर्ने गरेका छौँ। र अहिलेको परिवेशमा हामीले यदि आरएसआई हेर्छौँ भने, रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने के देखिन्छ भने करिब करिब रिलेटिभ स्ट्रेन्थ करिब करिब 56 को आसपासमा छ, अर्थात् यो एउटा करिब करिब 50 को आसपासको नजिक हो। र यदि 50 अङ्कमा आएर फेरि पनि यो आरएसआई माथि जाने खालको कुराहरू हामीले देख्न सक्छौँ भने त्यो एउटा राम्रो पोइन्ट हुनसक्छ। र अब नजिकै 56बाट 50 नजिकै छ र त्यहाँ आएर यदि यसले आफ्नो ओह्राली यात्रालाई टुङ्ग्याउँछ र माथिल्लो यात्रामा जान्छ भने राम्रा परिवेशहरू बन्न सक्छन्। तर यदि हामीले एमएसिडी हेर्छौँ भने चाहिँ राम्रो कुरा हामीले देखिरहेका छैनौँ, केही एउटा नेगेटिभ एस्पेक्ट हामीले देखिरहेका छौँ। तपाईँले यो रेक्टेङ्गुलर बक्समा हेर्नुहुन्छ भने यहाँनिर क्लियरली अब भने सेल सिग्नल दिइसकेको छ। एमएसिडीले सेल सिग्नल दिइसकेपछि यदि नेप्सेमा सेलिङ आउँछ भने त्यसले भने केही दिनलाई अब नेगेटिभ अर्थात् केही दिनलाई भने तपाईँहरूले बाई गर्ने अपर्च्युनिटीहरू बिस्तारै बन्न सक्छ। अहिलेलाई भने नेप्से बढिहाल्ने खालको परिवेश एमएसिडीबाट भने देखिँदैन। तर यदि तपाईँसँग अहिले होल्डिङ छैन र नयाँ किन्ने सोच्नु भएको छ भने केही बेर तपाईँले पर्खन सक्नुहुन्छ, किनकि यदि नेप्सेले सेलिङ दिइरहेको छ भने नेप्सेबाट आएको सेलिङ केही दिन चल्न सक्छ र त्यसबाट सेलिङ आइसकेपछि भने बल्ल जब त्यो सेलिङ थामिन्छ र नयाँ र्याली सुरु हुन थाल्छ र त्यसमा पनि भोल्युमले साथ दियो भने मात्रै तपाईँहरूले इन्ट्री गर्ने आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। तर नेप्से मात्र हामी हेर्दैनौँ, नेप्सेभन्दा पनि विभिन्न सेक्टरहरूमा विभिन्न मुभहरू आइरहेको कुरा तपाईँलाई पनि थाहा छ। अहिले पनि माइक्रो फाइनेन्सले राम्रो पर्फर्म गरिरहेको छ, फाइनेन्स सेक्टरले पनि राम्रो पर्फर्म गरिरहेको छ र अन्य सेक्टरको पनि पालो कहिले आउँछ भनेर हामीले हेरिरहेको अवस्था हो। त्यो अवस्थामा आउनुहोस् हेरौँ विभिन्न सेक्टरमा कसले के गरिरहेको छ। यदि हामीले फाइनेन्स सेक्टरलाई एनालाइज गर्छौँ भने अलिकति केही हप्ताबाट अझ भनौँ केही महिनाबाट यो करिब करिब बुलिस यात्रातिर लम्किरहेको हामीले देख्न सक्छौँ र फाइनेन्सका विभिन्न स्टकहरू बिस्तारै बढी नै रहेको अवस्था हामीलाई थाहा छ। र यो परिवेशमा हेर्छौँ भने यो पोइन्टबाट जब बढ्न थाल्यो त्यसपछि विभिन्न पटक यसले एउटा राइज दिने, एउटा करेक्सन आउने, फेरि हायर हाईको अवस्था बनाउँदै गइरहेको छ। यो हाईभन्दा यो हाई माथि बनिरहेको छ र योभन्दा यो हाई माथि बनिरहेको छ। तर अहिले भने यो हाईभन्दा माथि जान नसकिरहेको हो या केही लेभलको करेक्सन गइरहेको भन्ने खालको कन्फ्युजन हामीले यहाँ देख्न सक्छौँ। र यदि हामीले यो ट्रेन्ड लाइनलाई पनि हामीले हेर्छौँ भने यो ट्रेन्ड लाइनमा के देखिन्छ भने यही एउटा ट्रेन्ड लाइनमा आएर फेरि पनि सपोर्ट लिने र फेरि पनि माथि जाने खालको सिचुएसन हामीले देखिरहेका छौँ। तर अहिलेको पोइन्टमा हेर्छौँ भने यदि आजको डेटको हामीले कुरा गर्छौँ भने फेरि पनि करिब करिब यही पोइन्टमा यही ट्रेन्ड लाइनको बेसमा अहिले पनि आइसकेको छ र अब त्यो पोइन्टबाट सपोर्ट लिएर यदि माथि जान्छ भने फेरि पनि नयाँ हायर हाई क्रिएट गर्न सक्ने अवस्था यहाँ देखिन्छ। तर अलिकति हामीले अरू इन्डिकेटरलाई पनि लगाएर हेर्छौँ भने यहीँनिर एमएसिडी छ, एमएसिडीले अहिलेको बेला करिब करिब सेल सिग्नल दिइरहेको छ र फाइनेन्समा पनि एउटा लेभलको करेक्सन आउन जरुरी खालको कुरा पनि हामीले देख्न सक्छौँ, किनकि लस्करै बढिरहेको अवस्थामा यो हायर हाईभन्दा माथि जान नसकेपछि यो रिजनतिर एउटा राम्रो सप्लाई पनि आएको थियो र यसपछि अब यसले चाहिँ यसलाई रेस्पेक्ट गर्छ या योलाई ब्रेक गरेर तल जान्छ भन्ने खालको कुराहरू पनि हेर्न जरुरी छ। सो ओभरअलमा यदि तपाईँले फाइनेन्समा ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले केही दिन पर्खन सक्नुहुन्छ, किनकि यो जोनलाई यसले रेस्पेक्ट गर्छ कि गर्दैन भनेर हेर्न जरुरी छ। सो यदि यो जोनभन्दा पनि तल जान्छ र हाई भोल्युमको सेलिङ आउँछ भने तपाईँहरूले सेलिङ स्ट्राटेजी गराउन सक्नुहुन्छ र बाईको लागि भने अहिले हामी रिकमेन्डेसन दिँदैनौँ, केही बेर तपाईँ वेट गर्न सक्ने खालको अवस्था त्यहाँनिर देखिन्छ। तर यदि यहीँनिर तपाईँले यदि सपोर्ट लिएर माथि जान थाल्छ र त्यो खालको मोमेन्टम र त्यो खालको सेन्टिमेन्ट देखिन्छ भने जसरी फाइनेन्स करिब करिब सपोर्टको एउटा लेभलमा आइसकेको छ त्यसरी नै डेभलपमेन्ट ब्याङ्क पनि करिब करिब सपोर्टमा आइसकेको छ। एउटा मिड टर्म लेभलको हामीले सपोर्ट देख्न सक्छौँ यहाँनिर र सपोर्टमा के पनि देख्छौँ भने करिब करिब 4005, 4008, 9, 10 को रेन्जतिर चाहिँ एउटा लेभलको त्यो एउटा पोइन्टतिर चाहिँ हामीले एउटा स्ट्रङ सपोर्ट हामीले देख्न सक्छौँ। र यसरी हेर्दाखेरिमा यदि डेभलपमेन्ट सेक्टरले यो पोइन्टमा आएर सपोर्ट लिएर माथि जान्छ भने र माथि जाँदाखेरिमा अझ बोलिन्जर ब्यान्डको मिडल रेन्जलाई ब्रेक गरेर र माथिल्लो पोइन्टलाई समात्छ र माथिल्लो पोइन्टलाई समातेर माथि जान्छ भने एउटा खालको राम्रो र्याली हामीले देख्न सक्छौँ। र एउटा कुरा यहाँनिर के ख्याल गर्नुपर्छ भने बोलिन्जर ब्यान्ड एकदमै न्यारो भइरहेको अवस्था छ र यो न्यारोबाट माथि गएर माथिल्लो रेन्जलाई पक्रेर माथि जान्छ भने डेभलपमेन्ट ब्याङ्कमा राम्रो र्याली आउन सक्छ। र अहिलेलाई त डेभलपमेन्ट ब्याङ्कमा पनि सेल सिग्नल भ्यालिड नै छ, सेल सिग्नल चलि नै रहेको छ, सेलिङ आइ नै रहेको छ। तर तपाईँहरूले के स्ट्राटेजी बनाउन सक्नुहुन्छ भने यदि यो डिमान्ड जोनतिर फेरि पनि जान्छ र त्यतातिर केही थामिने खालको हामीले अवस्था देख्न सक्यौँ भने त्यतातिर हामीले इन्ट्री पोजिसन लिन सक्छौँ। अब इम्पोर्टेन्ट कुरा छ माइक्रो फाइनेन्सको। माइक्रो फाइनेन्सलाई हामीले हेर्छौँ भने केही हप्ताबाट राम्रो खालको मुभ माइक्रो फाइनेन्सले दिइरहेको छ। माइक्रो फाइनेन्स चारैतिर बुम बुम छ है भनेर पनि चर्चा परिचर्चा चलिरहेको छ। माइक्रो फाइनेन्सले राम्रो रिटर्न दिइरहेको अहिलेको अवस्थामा हामीले के देख्न सक्छौँ भने यो एउटा पोइन्टमा पुगिसकेपछि यो लेभलमा खसिसकेपछि बिस्तारै बढ्न थालेको थियो र एउटा ट्रेन्ड लाइन नै बनाएर एउटा ट्रेन्डिङ च्यानल नै बनाएर हामीले के देख्न सक्छौँ भने यो माथिभन्दा माथि लागिरहेको अवस्था हामीले देख्न सक्छौँ। र त्यसमा अर्को कुरा इम्पोर्टेन्ट के छ भने हायर हाई बनाउँदै हायर हाई बनाउँदै यसले चाहिँ माथिल्लो यात्रा तय गरिरहेको छ। र अहिले पनि हामी हेर्छौँ भने करिब करिब बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा टेकेर त्यसबाट माथि गइरहेको अवस्थामा अब भने करिब करिब अप्पर ब्यान्डलाई टच गर्न लागेको छ। र यसमा दुईवटा कुरा हुन्छ। अप्पर ब्यान्डलाई यदि टच गरेर बिस्तारै माथि जान्छ भने यो करिब करिब नयाँ सप्लाई जोनसम्म पुग्न सक्ने आधारहरू छन् र अहिले करिब करिब 46, अहिले करिब करिब बढ्छौँ है, अहिले 4650 56, अहिले करिब करिब 4656तिर रहेको माइक्रो फाइनेन्स इन्डेक्स यदि बिस्तारै बढ्छ भने करिब करिब 5000 सजिलै जान सक्ने आधारहरू भने यहाँ देखिन्छन्। तर यदि तपाईँले नयाँ इन्ट्री लिन खोज्दै हुनुहुन्छ भने त्यहाँनिर भने केही रिस्की देखिन्छ है। हामीले यो कुरा पहिला पनि भनेका थियौँ, यो कुरा हामीले पहिला म्यानुफ्याक्चरिङ सेक्टरमा भनेका थियौँ र त्यो भनेको लगत्तै म्यानुफ्याक्चरिङ सेक्टरमा करेक्सन आएको थियो। र यो अवस्थामा पनि हामीले हेर्छौँ भने माइक्रो फाइनेन्समा तत्कालै करेक्सन आइहाल्ने अवस्था त छैन, केही स्पेस त अझै पनि बाँकी छ। तर एउटा मेजर सप्लाई हामीले करिब करिब 5000को रेन्जमा हामीले लामो समयदेखि देखिरहेका छौँ। त्यहाँनिर एउटा मेजर सप्लाई भएको हुनाले र लस्करै ग्रिन क्यान्डल बनाएर माथि बढिरहेको हुनाले एउटा लेभलको करेक्सन पनि आउँछ भने र त्यो एउटा राम्रै करेक्सन हुनसक्छ। त्यो हिसाबले अब नयाँ इन्ट्री चाहिँ रिस्की हुनसक्छ। तर तपाईँसँग यदि पुरानै होल्डिङहरू छ भने तपाईँ होल्ड गरेर बस्नुहोला। अझै पनि सेलिङ सिग्नल भने यहाँ आइसकेको छैन, अझै पनि बाइङ पोजिसनमै हामीले एमएसिडीलाई पनि देख्न सक्छौँ। र अहिलेको अवस्थामा तपाईँले के ख्याल गर्नु भने माथिल्लो अप्पर ब्यान्डलाई पक्रेर यदि माथि जान्छ भने केही दिन राम्रो पोजिसन आउँछ। तर अब सेल गर्ने कहिले त? जुन दिन माथिल्लो अप्पर ब्यान्डलाई छोड्छ र त्यसपछि अझ भनौँ सप्लाईको जोनको एरियामा पुगेर जब त्यसले चाहिँ अप्पर ब्यान्डलाई छोड्न थाल्छ, त्यसपछि भने सेलिङको स्ट्राटेजी बनाउनु होला। त्यही भएर नै मैले के भनेको छु भने माइक्रो फाइनेन्स एउटा इम्पोर्टेन्ट इन्डिकेटर छ। माइक्रो फाइनेन्सको चार्ट हेर्नुहुन्छ भने यहाँनिर के देखिन्छ भने राम्रो राइज दिइरहेको छ, राम्रो रिटर्न दिइरहेको छ, तर यसैको प्रलोभनमा परेर अब माथिल्लो पोइन्टमा गएर तपाईँ बाई गर्नुहुन्छ भने त्यसमा फस्ने चान्स भने हुनसक्छ। यसरी मैले अब भने केही रिस्की देखियो है माइक्रो फाइनेन्स भनेर भनिरहँदा माइक्रो फाइनेन्सका सेयर हुनुभएका व्यक्तिहरूले भने मलाई केही गाली गर्न सक्नुहुन्छ, तर त्यो त मलाई स्वीकार्य छ, तर तपाईँहरूको पैसा भने माथिल्लो लेभलमा गएर नफसोस्, यो मेरो चाहना हो, यही नै मेरो सजेसन यहाँनिर हुनसक्छ। बजेटपछि लस्करै खसिरहेको सेयर बजारमा अपर्च्युनिटी के छ त? जब जब करेक्सन आइरहेको छ हामीले कुन सेक्टर किन्न सक्छौँ त भनेर हेरिरहँदा एउटा अपर्च्युनिटीको बाटो चाहिँ मैले लाइफ इन्सुरेन्समा देखिरहेको छु। के देखिरहेको छु भन्दा अब जसरी यसले एउटा खालको लामो समयबाट एकुमुलेसन चलिरहेको छ, लामो एरियामा बढ्न सकेको छैन वा ठुलो फेनोमेनल राइज भने लाइफ इन्सुरेन्स सेक्टरमा देखिएको छैन। तर अहिले हामीले एउटा कुरा के देख्न सक्छौँ भने फेरि पनि करिब करिब मिडल ब्यान्डलाई आड लिएर त्यही रेन्जमा अहिले चलिरहेको छ र मिडल ब्यान्डभन्दा पनि तल आउँछ भने नजिकै नयाँ एउटा ठुलो मेजर डिमान्ड जोन हामीले त्यहाँनिर देख्न सक्छौँ। र लाइफ इन्सुरेन्सको एउटा लामो समयदेखि चलिरहेको यो डिमान्ड जोनमा फेरि पनि बजार आउँछ भने त्यहाँबाट न्युमेरस टाइम हामीले चाहिँ एउटा खालको र्याली देखि नै रहेका छौँ र र्याली करिब करिब राम्रै पर्सेन्टेजको हामीले देख्न सक्छौँ। त्यसरी फेरि पनि यो डिमान्ड जोनमा आउँदैछ भने तपाईँले नयाँ बाइङ पोजिसनहरू लिन सक्नुहुन्छ र लाइफ इन्सुरेन्सका विभिन्न राम्रा कम्पनीहरू खोजेर तपाईँले अहिलेबाट एकुमुलेसन गर्दा पनि राम्रो खालको परिवेश भने यहाँनिर देखिरहेको छ। त्यही भएर मैले यहाँ पनि लेखेको छु accumulate good companies for mid term. तपाईँले मिड टर्मको स्ट्राटेजी बनाएर चाहिँ नयाँ लगानीहरू गर्न सक्नुहुनेछ। र अर्को अवस्था के देखिन्छ भने यदि यहाँबाट यो खसेर मेजर डिमान्ड जोनमा आउँदैन र यहीँबाट बढ्छ भने पनि माथिल्लो बोलिन्जर ब्यान्डको ब्यान्डलाई समातेर माथि जान सक्ने सम्भावनाहरू छ। त्यो हिसाबले हेर्दाखेरिमा लाइफ इन्सुरेन्समा अब नयाँ र्याली आउँछ कि वा भनौँ एउटा खालको राम्रो अपर्च्युनिटीहरू आउँछ कि भनेर हामीले हेर्न सक्छौँ। लाइफ इन्सुरेन्सको मात्र होइन, यदि तपाईँले नन लाइफ इन्सुरेन्सको पनि चार्ट हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्सको चार्ट पनि करिब करिब सिमिलर देखिन्छ र अझै पनि एउटा खालको स्पेस छ, अहिले घटिरहेको अवस्था छ र करिब करिब मिडल ब्यान्डभन्दा पनि तल हामीले नन लाइफ सेक्टरलाई देखिरहेका छौँ। त्यो हिसाबले अब यो घट्छ भने हामीले यहाँ राखेको जस्तै करिब करिब यो रेन्जतिर आउन सक्ने सम्भावना छ र यदि यो रेन्जतिर आउँछ भने तपाईँले नयाँ बाइङ पोजिसन लिन सक्नुहुन्छ, किनकि यो पनि लङ टर्मको एउटा डिमान्ड जोन हो। यो रेन्जमा यदि पुग्छ भने तपाईँहरूले नयाँ बाइङ स्ट्राटेजी बनाउनु होला। बजेट आउनुभन्दा अगाडि ब्याङ्किङ सेक्टरमा भने केही राम्रो खालको फेनोमेनल राइज हामीले देखेका थियौँ। लामो समयदेखि चल्न नसकेको ब्याङ्किङ सेक्टर पनि चलिरहँदा अब नयाँ बुलको झलक दिँदैछ है भनेर पनि धेरैजनाले भन्ने गर्नुभएको थियो। तर अहिले हामीले यो पोइन्टमा हेर्छौँ भने फेरि पनि एउटा करेक्सन आइ नै सकेको छ। अझ भनौँ त्यो र्याली जुन र्याली स्टार्ट भएको थियो त्यो र्यालीको करेक्सन चलि नै रहेको छ र यो पोइन्टतिर चाहिँ केही खालको कन्डेन्स हुन खोजेको, त्यहाँबाट बढ्न खोजेको हो कि भनेर हामीले आशा गरेका थियौँ, तर त्यहाँबाट पनि तलको ओह्रालो बाटो लागिसकेको छ। र यो हिसाबले हामीले हेर्दाखेरिमा यदि मिडल ब्यान्डमा यो ओह्रालो लाग्ने क्रम रोकिँदैन भने करिब करिब यो रेन्जतिर मैले तानेको यो ग्रिन लाइन तपाईँले देख्नुभयो होला, यो एउटा यो लेभलको डिमान्ड जोनतिर आउन सक्छ र त्यो डिमान्ड जोनमा आइरहँदा तपाईँको लागि लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नको लागि अपर्च्युनिटी बन्न सक्छ। यदि यो पोइन्टतिर आउँछ र यो पोइन्टमा इमिडिएट यसलाई चाहिँ हामीले के मान्न सक्छौँ भन्दाखेरिमा इमिडिएट डिमान्ड जोन मान्न सक्छौँ। तर यो पोइन्टभन्दा पनि तल जान्छ भने यो रेन्ज जुन रेन्ज मैले त्यहाँ खिचिरहेको छु यो रेन्जमा आइसकेपछि भने तपाईँले ढुक्क भएर रिस्क फ्री तरिकाले तपाईँहरूले लगानी गर्न सक्नुहुनेछ। अर्कोतर्फ हामीले हाइड्रो हेर्छौँ भने हाइड्रो भन्ने माथिल्लो लेभलमा गएर साइडवेज बसेको छ, धेरै दिन यहाँनिर चाहिँ एकुमुलेसन भइरहेको छ कि भन्ने खालको परिवेश देखिएको छ। र अर्को कुरा हाइड्रोमा के पनि देख्न सक्छौँ भने यदि हामीले अहिलेसम्म एमएसिडीलाई हेर्छौँ भने सेल सिग्नल आइसकेको छैन, बाई सिग्नल नै अहिले चलिरहेको अवस्था हामीले देख्न सक्छौँ। र तर अर्को कुरा भने करिब करिब यसको हामीले हिस्टोग्रामलाई हेर्छौँ भने हिस्टोग्राम बिस्तारै फेड हुँदैछ र त्यो हिसाबले पनि अलिकति ट्रेन्ड स्लो भएको कि भनेर हामीले गेस गर्न सक्छौँ। यदि यो पोइन्टबाट तल आउँछ भने यहाँनिर चाहिँ करिब करिब 23,000 करिब करिब 2340तिर चाहिँ हामीले नयाँ एउटा डिमान्ड जोन देख्न सक्छौँ। र अहिलेसम्म हाइड्रोमा त्यस्तो फेनोमेनल राइज आइसकेको छैन र विभिन्न लगानीकर्ताहरूले भने के भन्नुभएको छ भने अब पालो हाइड्रोको हो है, अब हाइड्रो आउँछ है, हाइड्रो चाहिँ फेनोमेनल हुनसक्छ र हाइड्रोले राम्रो राइज दिन सक्छ र हाइड्रोमा चाहिँ एकुमुलेसन चलिरहेको छ भनेर भनिराख्नु भएको छ। र माथिल्लो लेभलमा गएर एउटा साइडवेज बस्नुले पनि के जनाउँछ भने त्यहाँनिर एउटा राम्रो एकुमुलेसन चलिरहेको छ र एकुमुलेसन पछि राम्रो राइज आउँछ है भनेर जनाउँछ। त्यो कुरा पनि तपाईँले ख्याल गरेर लगानी गर्नुहोला।
होटल सेक्टरमा यदि हामीले हेर्छौँ भने करेक्सन चलि नै रहेको छ, करिब करिब मिडल ब्यान्डतिर आउन लागिरहेको अवस्था हामीले देख्न सक्छौँ। र अर्कोतर्फ हामीले यदि एमएससीडीलाई हेर्छौँ भने त्यहाँनिर सेल सिग्नल चलिरहेको छ। यो हिसाबले हेर्छौँ भने होटल सेक्टरमा अझै पनि चाम देखिसकेको छैन र तपाईँले यदि लगानी गर्ने सोच्नु भइरहेको छ भने अहिलेको समयलाई भने तपाईँले वेट गर्न सक्नुहुन्छ। जब एउटा राम्रो फल आउँछ त्यसपछि भने तपाईँले न्यू इन्ट्री लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको रिटर्न पनि हाई हुन जान्छ। र ओभरअलमा हामीले मार्केटलाई हेर्छौँ भने यिनै कुराहरू हामीले ओभरअलमा नेप्से त्यति बढिरहेको अवस्था छैन, नेप्सेमा करेक्सन आइरहेको छ र इभन साइडवेजमा नेप्से बसिरहेको छ। र यो कुराले पनि के जनाउँछ भने विभिन्न सेक्टरमा चाहिँ करेक्सन आइरहेको छ वा करेक्सन आउने तयारीमा छ र त्यो कुराहरूलाई तपाईँले ख्याल गर्नुहोला। माइक्रो फाइनेन्सको कुरा मैले भनिसकेँ। अब भने धेरै एक्साइटेड हुँदाखेरिमा केही दुर्घटना हुनसक्छ माइक्रो फाइनेन्समा र हाइड्रो पावरमा भने एकुमुलेसन चलिरहेको अवस्था तपाईँलाई मैले भनिसकेको छु। र लाइफ इन्सुरेन्स र इन्सुरेन्समा चाहिँ बिस्तारै एकुमुलेसनको फेजहरू अब आउँदैछ। यो कुराहरूलाई तपाईँले ख्याल गरेर लगानी गर्ने स्ट्राटेजी बनाउनुहोला। आजको लागि बजारको चिरफार यति नै। तपाईँले बजारको चिरफार हेरिसक्नुभयो र बजारको चिरफारमा हामीले विभिन्न प्रयोगहरू गरिरहेका छौँ। बजारको चिरफारलाई अझ सशक्त बनाउनको लागि र बजारको चिरफारमा विभिन्न सेक्टरको पर्सपेक्टिभलाई एकै ठाउँमा ल्याउनको लागि हामीले मेहनत गरिरहेका छौँ, विभिन्न चेन्जहरू ल्याइरहेका छौँ। यो चेन्ज ल्याइरहँदा तपाईँलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तलको कमेन्ट बक्समा तपाईँको सल्लाह सुझाव आयो भने त्यो भने हाम्रो लागि नयाँ मोटिभेसन हुनसक्छ। यदि तपाईँले अहिलेसम्म अर्थ संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने अर्थ संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकन पनि दबाउनु भयो भने हस् त आजको लागि भने यो कार्यक्रम यहीँ बिट मार्छु। तपाईँको साथमा थिएँ म दिनेश पाठक। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।